हेलो, सेवा दर्शन, नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल सन्चै छु। म चाहिँ अब चिया पकाउन लागिरहेको छु। बिहान बजार आएको पनि 2-3 दिन भयो गाइजहरू। मेरो चाहिँ हस्पिटलमा कामहरू भइरहेछ। आज रिपोर्ट आउन बाँकी नै छ। हिजो पनि दिनभरि लाइन लागेर बसियो बसियो बसियो, आखिरमा रिपोर्ट आउने टाइममा चाहिँ बन्द भइदियो हस्पिटलै। अनि त्यसपछि फेरि आज 8 बजीदेखि जाने हो म। के कस्तो हुन्छ हेर्दै जानुहोला गाइजहरू। गाह्रो छ हस्पिटलको काम पनि। त्यत्रो मान्छे जति सब त्यही हस्पिटलमा थुप्रिएको छ अनि बिरामी नि कति धेरै हो गाइजहरू। म त दङ्ग परेँ। दिनभरि लाएर लाइन बसे पनि लास्टमा पालो आएन। अनि आज के हुन्छ, आज सकभर छिट्टो जाने भन्ने सोचाइ हो मेरो चाहिँ। अब के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। म अलिअलि अपडेट चाहिँ दिइराख्ने छु। हिजोसम्म चाहिँ युट्युब च्यानल चलेको थिएन, त्यसैले चाहिँ मैले भिडियोहरू पनि बनाइनँ अनि केही अपडेट पनि गराइनँ। अब चाहिँ नचले नै रहेछ, अब चाहिँ हुँदैन भनेर चाहिँ मैले चाहिँ भिडियो सिडियो नि बनाइनँ। तर आखिरमा चाहिँ एकै रातमा खुलेछ युट्युब च्यानल चाहिँ, त्यसैले भिडियो चाहिँ बनाउन लागिरहेको छु गाइजहरू। अब म चाहिँ चिया खान्छु अनि त्यसपछि जान्छौँ। फाइनली रूपमा हामी चाहिँ हस्पिटलभित्र आइसकेका छौँ गाइजहरू। देख्न सक्नुहुन्छ यो वरिपरिको भ्यू। हाम्रो हस्पिटल चाहिँ यस्तो छ, बागलुङ हस्पिटल चाहिँ खासमा राम्रो छ। आऊ यता आऊ, एउटा रुमाल किन म त्यो बाहिर। आऊ त छोरो, आऊ त छोरो। हस्पिटल अहिलेसम्म खुलेकै रहेनछ। कति 7 बजेदेखि खुल्ने रहेछ है क्या हो? ए 8 बजेदेखि। आऊ त त्यो एउटा रुमाल किनौँ एउटा, तिमीलाई रुमालै भएन, रुमाल किनौँ। गाइस, बागलुङ बजार चाहिँ एकदम सुनसान भएर केही पसल ससल चाहिँ आज चाहिँ खुलेको छैन, नखुलेको अवस्था। हामी चाहिँ त्यसैले खाजा खानु भनेर बाहिर निस्केको, खाजा भन्ने रहेनछ, जताततै बन्द, जताततै बन्द गाइजहरू। त्यसैले चाहिँ हामी चाहिँ भिडियो स्टार्ट गरेर हिँडेँ। अब कता जाने होला त छोरा? नगर नि छोरा। यस्तो अवस्था सुनसान छ एकदमै। यता आऊ छोरा, यता त आउँदो। तर अलिअलि त चलिरहेको छ, पसलहरू आउने खुला छैन। फाइनली गाइजहरू चाहिँ पसल गएर घर आइपुग्यौँ। बाहिर खाजा खानु गएको त पसल ससल सबै बन्द रहेछ। त्यसपछि चाहिँ हामीले चाहिँ घरैमा करेन्ट चाउचाउलाई बनाएर चाहिँ खान पऱ्यो। यो करेन्ट चाउचाउलाई सादा बनाएर, अनि पुरानो स्टाइलको चाहिँ एकदम राम्रो हुन्छ नि त, यो लिएर आएँ। अनि यसलाई दुईवटा बनाउँछु। अनि त्यहाँदेखि यो चाहिँ बेलुकाको लागि निहुरो ल्याइयो। यो धनियाँ 40 रुपियाँको लगाएर अनि खुर्सानी यो क्याप्सिको कि के हो, क्याप्सिको हो कि क्याप्सिको हो। अनि यो मैले निगुरो चाहिँ एक मुठा लिएर आयो। ल हेर्नु त, 100 रुपियाँको एक मुठा, 100 रुपियाँको।
100 रुपियाँ हो? कति महँगो।
निउरो टिप्न जानु फाइदा रहेछ है क्या, कता फल्छ यो निउरो टिप्न जानु पाए है।
हाम्रोतिर धेरै नफल्छ।
अनि गाजर चाहिँ अलिक कस्तो भइसकेको। अनि काँक्रा ल्याएँ, काँक्रा सबै काटेर चाहिँ यो चाउचाउभन्दा बढी त्यो हालेर बनाएर खायो भने चाहिँ मिठो हुन्छ नि त। त्यही भएर चाहिँ यो बनाउनु लागेको छु। बिहान हेर्नु न त्यसै छ यो।
त्यो पनि हाल्ने।
हजुर। मैले चाहिँ आज करेन्ट चाउचाउलाई घरैमा बनाएर खान लागेको छु। गाजर, खुर्सानी, प्याज, के के सबै मिक्स गरेर चाहिँ करेन्ट चाउचाउलाई बनाएर चाहिँ मैले यसरी खाइरहेको छु। खासमा खाजा खानु चाहिँ बाहिर गएको, पसलहरू चाहिँ सबै बन्द छ नि त, आज सबै आन्दोलन भइरहेछ, त्यसैले।
ल।